नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 27 गते शुक्रबार, इस्वी सम्वत 2022 मार्च 11 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्लपक्ष अष्टमी तिथि, मृगशिरा नक्षत्र दिउँसो 2:10 रहनेछ। त्यसपछि आर्द्रा नक्षत्र सुरु हुनेछ। आयुष्मान योग, बालवकरण, आनन्दादि योगमा उत्पात योग परेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:20 हुनेछ भने सूर्यास्त साँझ 6:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ र त्यसले तपाईँको जीवनमा के कस्तो प्रभाव राख्छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। अब
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा रोमाञ्चकपूर्ण यात्रा, उपलब्धिमूलक क्रियाकलापहरूबाट समय व्यतीत हुने देखिन्छ। त्यसैगरी आजको दिनमा गरिएका कामहरू सहजै रूपमा सम्पादन हुनेछन् र लामो प्रभावमा पार्न सक्ने, दीर्घकालीन रूपमा प्रभावमा पार्न सक्ने कार्यहरूको आजको दिनमा थालनी हुने सम्भावना रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा काम गर्नेहरूले अपेक्षित रूपमा लाभहरू प्राप्त गर्न सकिने, मुनाफाहरू आर्जन गर्न सकिने सम्भावना रहेको छ। पारिवारिक सदस्यसँग पनि आजको दिनमा अत्यन्तै घनिष्ठ सम्बन्ध हुनेछ। त्यसैगरी बिग्रिएका सम्बन्धहरू, विवादहरूमा परेका व्यक्तिहरूसँग पनि आजको दिनमा सम्बन्ध सुधार हुने सम्भावना रहेको छ। बलिको सकारात्मक प्रभावको कारणले गर्दाखेरि व्यक्तिहरू तपाईँसँग चिडिएका व्यक्तिहरू पनि आजको दिनमा निकट भएर काम गर्ने छन्। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ भने सवारी साधनहरू, भूमि, भवन, वाहन आदि लगायतका विभिन्न खालका कारोबारहरूमा पनि नोक्सानी, घाटामूलक अवस्था सिर्जना हुनेछ। त्यसैगरी आजको दिनमा आर्थिक कारोबारहरूमा संलग्न नहुनुहोला। ऋण सापटी अथवा दिने लिने काम सकेसम्म नगर्नुहोला। आर्थिक सङ्कटको स्थिति पनि आजको दिनमा सामना गर्नुपर्ने हुनसक्छ। योजना बनाए अनुसार आजको दिनमा कामहरू पुरा नहुँदाखेरि मनमा पनि नकारात्मक विचारहरू, नकारात्मक मनोभावनाहरूको प्रवेश हुन सक्छ। त्यसकारण विचलित नभइकन सकारात्मक चिन्तनका साथ अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँका कुरा काट्नेहरू आफै पराजित भएर जानेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जानेछ, स्वास्थ्य अवस्थाले साथ दिनेछ। त्यसैगरी आजको दिनमा लामो समयदेखि विवादमा रहेका विषयहरू सुल्झिएर जानेछन्। न्यायिक निर्णयहरू, फैसलाहरू, अदालती फैसलाहरू तपाईँको पक्षमा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कुनै नयाँ निर्णय लिँदै हुनुहुन्छ भने पनि आजको दिनमा गरिएको निर्णयले दीर्घकालीन रूपमा तपाईँलाई लाभ पुर्याउनेछ। त्यसबाट उपलब्धिहरू, सकारात्मक नतिजाहरू हासिल गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनमा संलग्न हुनेहरूले पनि आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नेछन्। नयाँ ज्ञान खोज गर्ने, नयाँ अनुसन्धानका क्षेत्रहरूमा काम गर्नेहरूले पनि आजको दिनमा राम्रो उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। विशेष गरी पेटमा केही गडबडी हुन सक्छ। खानपानमा, जीवनशैलीमा सुधार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट केही न्यूनीकरण हुन सक्छ। त्यसैगरी आजको दिनमा आय आर्जनको क्षेत्रमा केही मन्दीको अवस्था सिर्जना हुनेछ। आम्दानीको क्षेत्रमा रुकावट आउन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा पनि साथी सहकर्मीसँग केही विवादहरू, मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन्। आफूले गरेका कामको उचित मूल्याङ्कन नहुँदाखेरि मनमा केही दुखीपनको अवस्था हुन सक्छ। त्यसैगरी प्रेम जीवनमा पनि आजको दिनमा बिछोडको स्थिति हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो पार्टनरको मनोभावनालाई बुझेर व्यवहार गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन उपलब्धिमूलक रहेको देखिन्छ। आजको दिनमा मिष्ठान्न भोजन प्राप्त गर्ने, राम रमाइलोहरूमा सहभागी हुन पाउने अवसर सिर्जना हुन सक्छ। त्यसैगरी भाग्यबलको पनि आज सकारात्मक प्रभाव रहेको देखिन्छ। गरेका कामहरूले सजिलैसँग पूर्णता प्राप्त गर्नेछन्। त्यसैगरी गरेका कामहरूबाट उचित मूल्याङ्कन, उचित जस प्राप्त गर्न सकिने सम्भावना छ। नयाँ खालको जिम्मेवारी प्राप्त गर्न सकिनेछ। आफ्नो कार्यालयका व्यक्तिहरूलाई आफ्नो कामको कारणले गर्दाखेरि उनीहरूलाई मन जितेर अगाडि बढ्न सकिने समय रहेको छ। आर्थिक अवस्था अत्यन्तै मजबुत हुनेछ। व्यापार व्यवसायमा पनि आजको दिनमा वृद्धि हुने समय रहेको छ। आजको दिन अनुकूल रहेको देखिन्छ समग्रमा।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूबाट अलिकति बढी दुःख बेहोर्नुपर्ने, आफ्ना कामहरूमा उनीहरूले अवरोध पुर्याउन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले शत्रुका क्रियाकलापबाट अलि बढी चनाखो भएर अगाडि बढ्नुहोला। अनावश्यक क्षेत्रमा धन खर्च हुने योग रहेको हुनाले खर्च गर्दाखेरि केही संयमता अपनाउनुहोला, नियन्त्रण गर्नुहोला खर्चमा। त्यसै गरी बोल्दाखेरि पनि आजको दिनमा केही नियन्त्रण गरेर, केही विचार गरेर सुविचारित ढङ्गले बोल्नुभयो भने मात्र सम्बन्धहरू स्थायी हुन सक्छन्, दिगो हुन सक्छन्, सम्बन्धहरूमा आत्मीयता आउन सक्छ। अन्यथा बोलीको कारणले गर्दाखेरि आवेशमा आएर बोल्ने हुँदा जसको कारणले गर्दाखेरि व्यक्तिहरूको सँगको सम्बन्धमा चाहिँ चिडचिडाहट हुन सक्ने सम्भावना रहेको छ, सम्बन्धमा दरार आउन सक्छ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ भन्ने बुझेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। रोकिएका कामहरू अथवा गर्न खोजेका कामहरूले पूर्णता प्राप्त गर्न नसक्ने सम्भावना रहेको छ। शरीरमा आलस्यता उत्पन्न हुनेछ। मनमा पनि नकारात्मक चिन्ता, वैमनस्यताहरू को अवस्था सिर्जना हुन सक्छ। त्यसै गरी आजको दिनमा भूमि, भवन, वाहनबाट क्षति बेहोर्नुपर्ने सम्भावना रहेको छ। सवारी साधनमा दुर्घटना हुन सक्ने सम्भावना पनि रहेको हुनाले आजको दिनमा केही संयम भएर, धैर्य भएर आत्मविश्वासलाई कायम राखेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा अत्यन्तै स्फूर्तिको भाव उत्पन्न हुनेछ। मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन्। त्यसै गरी आजको दिनमा साझेदारीबाट केही काम गर्ने योजना गराउनु भएको छ अथवा साझेदारीमा काम गर्नेहरूले पनि विशेष रूपमा लाभ प्राप्त गर्न सक्नेछन्। त्यसबाट सफलताहरू मिल्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा रहनेहरूका लागि आजको दिनमा बिग्रिएको सम्बन्ध सुधार भएर जाने देखिन्छ भने त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रबाट धन लाभ प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। अपरिचित व्यक्तिसँग को भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउने सम्भावना पनि रहेको छ। आर्थिक क्रियाकलापमा नयाँ खालका अवसरहरू सिर्जना हुन सक्छन्। समयलाई चिनेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। केही आजको दिनमा केही प्रतिकूलताहरूको सामना गर्नुपर्ने सम्भावना रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मुद्दा मामिला, झैझगडाहरूमा, विवादहरूमा पर्ने सम्भावना रहेको छ। त्यसै गरी व्यापार व्यवसायमा मन्दीको अवस्था सिर्जना हुनेछ भने साथी सहकर्मीहरूले अथवा आफ्नो नजिकको व्यक्तिहरूले पनि आफूलाई चाहिएको अवस्था सहयोगको अपेक्षा गरे अनुसारको सहयोग नदिँदा आफ्ना कामहरूमा केही बाधा व्यवधान विलम्ब हुनेछ र मनमा पनि दुःखको अवस्था सिर्जना हुनेछ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ भन्ने विचार गरेर संयमता, धैर्यतालाई कायम राखेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका चुनौतीहरू सामना गर्नुपर्ने हुनसक्छ। परिवारका सदस्यहरूसँग बेमेल हुनसक्छ। दाम्पत्य जीवनमा केही असहजताको स्थिति, मनमुटावको स्थिति सिर्जना हुनसक्छ भने रोग व्याधिले पनि सताउनेछन्। त्यसै गरी शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना कामहरू पुरा हुनै लागेका कामहरूमा पनि कुनै विघ्न बाधाको अवस्था सिर्जना हुन सक्छ। बोलीको कारणले गर्दाखेरि व्यक्तिहरूसँगको सम्बन्ध विवाद चिडिन सक्छ अथवा विवादहरूमा पर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसकारण आजको दिनमा केही संयम भएर अगाडि बढ्नुहोला। खानपानमा विशेष ख्याल गर्नुहोला। पेटमा गडबडी हुन सक्ने सम्भावना रहेको छ अथवा पुराना रोगहरू पनि आजको दिनमा बल्झिन सक्छन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा धार्मिक, सामाजिक तथा सेवामूलक कार्यहरूबाट तपाईँको मनमा अत्यन्तै सन्तुष्टिको अवस्था सिर्जना हुनेछ। समाजमा मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो साखलाई जोगाएर अगाडि बढ्न सकिने खालको समय रहेको छ। मित्र तथा शुभचिन्तकहरूको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनको लागि सहयोग पुग्नेछ। लामो समयदेखि अड्किएका विवादमा रहेका विषयहरू सुल्झिनेछन् र कामहरू पनि पुरा भएर जानेछन्। तपाईँको योजनाअनुसार आजको दिन अगाडि बढ्ने सम्भावना रहेको छ। महत्त्वपूर्ण कार्यको शुभारम्भ हुन सक्छ। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको न्यून प्रभाव भएको हुनाले गर्दाखेरि आफूले गरेका कामहरूले सफलता प्राप्त गर्न नसक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा विभिन्न विवादहरूमा, झैझगडाहरूमा सामेल हुनुपर्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा केही मन्दी अवस्था सिर्जना हुन सक्छ। खर्चमा अनावश्यक वृद्धि हुन सक्छ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना रहेको छ। आर्थिक लेनदेन र कारोबारमा आजको दिनमा सकेसम्म सहभागी नहुनुहोला अथवा त्यस्ता कारोबारमा संलग्न नहुँदा राम्रो हुने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा त्यसको सामान्य रूपमा जानकारी प्रस्तुत गऱ्यौँ। यदि तपाईँको आफ्नो चिनाको अथवा जन्मको नाम थाहा छैन भने प्रचलित नामअनुसार पनि आफ्नो राशिलाई हेरेर अगाडि बढ्न सक्नुहुनेछ। ज्योतिषमा यो राशिफल चन्द्रमालाई आधार मानेर हेरिने हुनाले सबै कुराहरू हुबहु नमिल्न पनि सक्छन्। यद्यपि यसको प्रभाव अरू पक्षभन्दा ज्यादा हुने भएको हुनाले यसलाई ख्याल गर्दै आफ्नो जीवनलाई त्यही अनुसार सचेत बन्दै अगाडि बढाउनु भयो भने पक्कै पनि यसबाट सकारात्मक प्रभावहरू लिन सकिन्छ। र यति भन्दै तपाईँको सबैको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।